नमस्कार, म खिमराज लामिछाने। यस फेवाताल 65 मिटर को जुन मापदण्ड राज्यले लगाएको छ त्योभन्दा पहिल्यैदेखि हामी यहाँ बसोबास गर्दै आएका हौँ। यसमा कुनै 65 मिटर अथवा 30 मिटर भन्ने थिएन, किनभने एराउन्ड फेवाताल भनेको 64 जेठ 15 पछि मात्र यो अवधारणा ल्याएको र यो नितान्त हचुवाको भरमा फेवाताललाई कति चाहिन्छ भन्ने कुरो कुनै विज्ञको आधारमा ल्याइएको यो चिज होइन। फेवाताललाई चाहिन्छ भने त अहिले 65 भनेको त यो पोलबाट त धेरै फेवातालको छेउबाट माथि चङ्खपुरसम्म त धेरै माथिसम्म गएको छ। धेरै जनताहरूको खेत जो कि अमली खेत 90 सालको देखेको त्यो भित्र पोलभित्र नै परेका छन्। हामी त त्योभन्दा बाहिरको कुरो, हामीलाई त राज्यले के गर्यो भने एकाएक रातारात एराउन्ड 65 भनेर, किन राज्यले अनुमति दिएर बनाएको घरहरू त्यो भित्र पारेर नगरपालिकाले यस्तो मोडलमा घर बना भनेर नक्सा दिएको घरहरू हामीहरूको त्योलाई नै त्यो भित्र 65 मिटर पार्ने गरेर, जो कि त्यतिखेर अदालतको त्यो निर्णय पनि कुनैले हामीले जुन अवधारणा लिएर आयो अदालतमा कि नगरपालिकाले बोलिदिनु पर्थ्यो कि गाविसले बोलिदिनु पर्थ्यो एराउन्ड 65, त्यो प्रति उत्तरै नलाएको भरमा न्यायाधीशलाई के छ भन्ने कुरो कसैले जवाफ पनि नदिकन एराउन्ड 65 लगाइयो। 65बाट हामी त केही थिएन, हामी त विस्थापित राज्यले मौजा दियो उठ्थ्यौँ होला होइन, तर यहाँ त लेक साइडै नरहने कि पर्यटकै नरहने तरिकाले अवधारणा लिएर आइयो। लेक साइडमा पर्यटकै आएन भने हामी मात्र बसेर होटल मात्र डङडङ भूत बङ्गला बनाएर त अर्थ त छैन, त्यो त राज्यलाई नै घाटा हो। किन फेवातालको ठिक छ, फेवाताललाई चाहिन्छ, फेवातालको मोडालिटी कस्तो हो भनेर राज्यले अवधारणा लिएर आयो भने त हामी त लालपूर्जामा पनि घर नक्सा पनि राज्यले दियो भने त विस्थापित भएर त जानुपर्छ, त्यो त राज्यको अवधारणै छ। फेवातालको विरोधी त हामी त होइन नि त, फेवातालको अभिशाप त होइन नि त, हामी त फेवाताल बरु जोगाएर राखेका छौँ हामी बसेर। तर राज्यको अवधारणा के त बिना मौजा पनि हामी गर्छौँ। पहिले गऱ्यो नि त, कोमागानी पार्क देखियो, भद्राहरूसित त्यो सबै यहाँका स्थानीय बासिन्दा राजा महेन्द्रले खरिदेर मौजै दिएर लिएका हुन्। क्याम्पिङ चोक देखियो लिएका हुन्, अहिले चटपट बेच्न राखिएछ त्यहाँ भने कोमागानी पार्क त्यत्तिकै व्यवहारिक होइन कि त्यस्तै बनाएर लेक साइड के अरे विस्थापित गराएर पर्यटकलाई नै विस्थापित गर्ने अवधारणा हो नि त। हामी जनताको हामी केही पनि छैन, मात्र फेवाताल ब्युटिफिकेसन गर्ने पर्यटक बढाउने हो भने कस्तो मोडालिटी हो त नि? कोमागानी पार्कबाट देखाए हुन्छ होइन, क्याम्पिङ चोकबाट देखाए हुन्छ, अनि ओहो फेवाताल त यस्तो रहेछ, यो भयो भने पर्यटक पनि बढी आउँदो रहेछ, बरु हामी विस्थापित हुनु पऱ्यो त्यही अनुसारले। कहाँ छ अझ पछाडि जग्गा भएको छ भने पछाडि सर्दिनु नि त तपाईँ, राज्यको खाली जग्गा पनि छैन नि कतिपय, त्यहाँ सर्दिनुहोस् अथवा यो ठाउँमा जानुहोस् अथवा माथि चङ्खपुरदेखि माथि लगेर एउटा छुट्टै पर्यटक स्थल बनाएर पनि विस्थापित गराउन सकिन्छ यदि राज्यले त्यो धारणा लियो भए त। तर यहाँ त के छन् नितान्त पूर्वाग्रही, कसैलाई केही नभनिकन एकैचोटि रातारात ल्याएर विस्थापित गर्न होटल गर्ने मान्छेलाई मानसिक तनाव, रातभरि निन्द्रा नलाग्ने। कतिपय भन्नुहोस् डेम साइडदेखि के अरे गौरीघाटदेखि लिएर यो हल्लन चोकदेखि लिएर यो गैरा चौतारो भन्नुहोस्, यो ठाउँ त अहिलेको होइन पहिल्यैदेखिको, उता गएर चङ्खपुरदेखि पहिल्यैदेखिको हामीले त अब मैले 58 किनेको घर बत्ती कति 25 सालमा बनेको घरहरू हुन् यिनीहरू। अहिले पनि पुरानो नक्सा त राज्यले हेर्न त सक्छ नि त होइन, बिजुली बत्ती त्यतिकै दिएको होइन राज्यले पूर्जा हामी त तिरेर किनेर लिएको मान्छेलाई पनि हतोत्साहित गराउने खालको यो राज्यबाट भएको यो नीति तुरुन्त नयाँ टिम नयाँ लिएर राज्य फेवाताल कसरी जोगिन्छ माथिबाट यो रोक्यो र लिएर आयो भने यो अवधारणाले व्यक्तिलाई नै असर नपर्ने, पर्यटकलाई नै असर नपर्ने यो धारणा राज्यले ल्याओस् भन्ने हामी सबै पर्यटक व्यवसायको धारणा हो। अहिलेसम्म यो फेवाताल त नितान्त तपाईँको ड्याम बाँधेर हाई फ्लो ल्याइएको हो। अहिले पनि पुरै ढोका खोलिदिने भने त भित्र चौताराहरू जुन बुढा रुखहरू मुढाहरू त देखिन्छ त, फेवातालमा देखिन्छ होइन। त्यसलाई नै हतोत्साहित गर्न ल्याएर यो जुन एउटा खेल जस्तो लाग्छ मलाई त, किनभने यो विभिन्न तरिकाले आएको हुन्छ। पर्यटकमाथिको पर्यटकमा कमी त किन आउँछ भन्नुहुन्छ भने तपाईँ यही ठाउँमा बसिरहनु छ, बाटोभन्दा माथि एउटा होटलमा बसिरहनु छ भनेपछि तपाईँ हिमाल हेर्न त यहाँ बस्नुभएको होइन नि त, किनभने ताल हेर्न यहीँ बसेर खान तालको मनोरम गर्न आएर बस्ने हो। पर्यटकको स्थिति पनि त्यही हो। मेरो पुरानो पुरानो त्यति बुढा बुढाहरू बसेका छन्, किन मेरो अमेरिकादेखि उहाँबाट बुक गरेर आएको, यसैलाई देखेर आएको। तर यस्तो अवस्थामा यदि मैले फेवातालमा फोहोर गर्छु, कुनै फाले कुनै त्रुटिबाट देखियो भने मलाई कारवाही गर्नुपर्छ होइन। फाल्नेलाई नगरपालिकाले वास्तै नगर्ने।
जो फालेछ त्यसलाई कारवाही गर्न नखोज्ने, फालेकोलाई हामीलाई नितान्त यो फेवाताल छ र पो हामी छ भनेर बचाउन खोज्ने हामी यहाँको आदिवासी पुराना जति परिवारहरू छन्, जलारी यहीँ छन्, गुरुङ बस्ती यहीँ छ, भुजेल परिवार छन्, छेत्री, बाहुन, भट्टराईहरू, पहाडीहरू सब अनेक मिलेर बसेको ठाउँमा ल्याएर एकाएक तपाईँको बिना प्लान भए पनि छुट्टै हुन्थ्यो कि। किनभने 51 सालमा गिरिजाप्रसाद गोर्खालीले एउटा प्लान गर्नुभएको थियो कि फेवातालको बारेमा। फेवाताललाई चाहिन्छ भने कोही ठाउँ 10 मिटरले पनि पुग्छ भने कोही ठाउँ 500 मिटरले पनि पुग्दैन। अहिले त्यस्तै चङ्खपुरमा यता तालको छेउबाट 500 मिटर हजार त्यो 1 किलोमिटर टाढासम्म लगेर पोल गाडिएको छ कि त्यो के अरे हाई फ्लो भनेर। त्यो पोलभित्र बसेका त ती जनताहरू खेत रोपेका त हिजो महेन्द्र पुल के अरे अमर सिंह चोकभन्दा अमूल्य थियो कि पहिला त धान खेतीको मूल्य थियो, अहिले पो यहाँ पर्यटक आउनेहरू यसको मूल्यवान भएको, न त फेवा फाँटको मूल्य हो, सिसुवाको फाँटको खेत फाँटको मूल्यवान हो कि अहिले पनि। अहिले त किनभने बिना हचुवा हाम्रो रिसले गर्दा हामीलाई त ट्याक्समा ल्याएर त्यो कसरी यहाँबाट पर्यटकलाई अरू कमाइ गर्न सकिन्छ राज्यले त्यो हेर्ने हो। तर यहाँ त त्यो हेरिएन। नितान्त यो पर्यटक व्यवसायलाई नै धराशायी पार्ने तरिकाले कहाँबाट सञ्चालित छ मलाई नै थाहा छैन। जहाँसम्म लाग्छ न्यायालयले न्याय गर्थ्यो होला, प्रत्युत्तर लाएर यस्तो छ है त्यहाँ भनिदिने मान्छे भएन, त्यहाँ भनिदिने मान्छे नभएको भएर नि प्रधान न्यायाधीशहरूको आँखा नपुगेको हो कि। किनभने अदालतले त त्यसै हचुवा भरमा जनता उठाएर जा फेवाताल उ गर भन्नु त भन्दैन, त्यसको प्रत्युत्तर लाउने भएन। खगराज सुवेदी र भगवती पहाडी हो भने यहाँको लिएर 13 थुमको मान्छेले फेवातालको बारेमा त थाहा छैन होइन। उहाँहरू आएर वाटरफलको लागि विषय आउँदाखेरि वाटरफल ओहो यति टाढा पो रहेछ एकैचोटि कहिले छैन। उहाँ त यता त्यस्तै सञ्चालितबाट उहाँहरू पैसा लिएर मुद्दा चल्नु भएको थियो, मुद्दा एकहोरो भएको थियो। खगेन्द्र सुवेदीलाई म अघिदेखि पनि भन्न सक्छु, किनभने फेवातालको बारेमा त उहाँलाई त जिरो छ नि, फेवातालभित्र चौतारा छ भन्ने कुरो उहाँलाई त थाहा छैन नि त। तर यहाँको बुढाहरू अझै पनि छन्, 94 वर्ष 100 वर्ष बाँच्ने जीवित बुढाहरू पनि छन्, तिनीबाट त देख्न सकिन्छ नि। र फेवाताल जोगाउनुपर्छ, फेवाताल पर्यटक बनाउनुपर्छ भन्ने त्यो कसैको दुविधा छैन होइन। तर फेवातालको नाममा फेवातालमै छेउमा लगाएर कोही मान्छे सरकारी जग्गा मिचिए त्यति मिचिए भने भोलि त्यो आउट गर्न नसक्ने होइन। एकैचोटि पूर्जा भएको जग्गाहरूलाई आक्रमण गर्न खोज्ने, ट्याक्स तिरिरहेका छन्, होटलसँग तिरिरहेका छन्। अहिले हाम्रो साथीहरू भन्छ के अरे नगरपालिकाले नक्सा दियो, व्यवसाय दर्ता गर्यो, व्यवसाय खोल्यो, अरबौँ लगानी गर्यो, अहिले 65मा पऱ्यो भने म जान पऱ्यो भने आत्मदाह गर्छु भन्ने सब पऱ्यो। किन उसको दोष त होइन नि त, किन यो लिन पर्थ्यो नि त, यो त थिएन नि त। मैले 58 के अरे सालमा 57 जग्गा लिएँ, 58मा त्यो पुरानो घरलाई अलि व्यवस्थित बनायो भने त्यसलाई ल्याएर 64मा 65 पऱ्यो तेरो त भनेपछि कति कस्तो हुन्छ होइन। अधिकांश लेक साइडहरू डोम साइड भयो, त्यो सबै त्यो स्थितिमा पुग्यो हुनाले यो धराशायी भयो। त्यसलाई मान्छेलाई हतोत्साहित, पर्यटकलाई हतोत्साहित, पर्यटकहरू के भन्छ ओहो अब त पोखरा लेक साइड किन हतोत्साही बनाएको होला, बुझ्ने मान्छेले त गोराहरू भन्छ यो पोखरामा खानेपानी प्लानिङ गर्ने राइना भन्ने जर्मनी गोराहरू थिए, म कहाँ त्यही भन्थे, यो सबै तिमीहरूको देशमा एउटा किन एउटा हावाको फैलिएको मात्रै हो, नत्र यो त व्यवस्थित गर्नुपर्छ, कसले भन्दैन र। हाम्रो देशमा नि यस्तो तलाउको छेउमा कति राम्रो फुल फुलाएर कति राम्रो बरु पानी तल छा गर्ने मान्छे बस्ने पेटी बनाइएको हुन्छ, यस्तो यस्तो हुन्छ। तर यहाँ त यस्तो यस्तो भयो सेम भनेर मलाई भन्थ्यो। मेरोमा धेरै लामो समय बस्ने गोराहरू पनि आउँथे, त्यस्तो छ। अब हेरौँ अब राज्यको नीति अहिले आएको बालेन सरकारले किन ऊ त अलिकति बुझेका छन्, पहिला हचुवा भरमा गर्थ्यो भने अहिले बालेनको सरकार आफू पनि अलिकति शिक्षित पढेको विदेशमा नि हेरेको भएर एउटा प्लानिङ होला। किन हचुवा भरमा उयो के अरे अदालतमै यस्तो छ भन्नु नभनिदियो भरमा यता गल्ती हुन गयो भने अहिलेको सरकारले फेरि पुनरावलोकन गर्ला, त्यसलाई बुझ्ला, पर्यटकलाई यस्तो गर्नु पऱ्यो, पर्यटकलाई अझ बढावा दिन पऱ्यो, हाम्रो कृषि प्रधान देशमा कृषि सँगसँगै पर्यटकलाई नै लानु पऱ्यो भनेर यहाँको जनतालाई नै राहत यो बुझेर काम गरिदियोस् भन्ने हाम्रो सम्पूर्ण यो फेवातालवासी तालपारी गुरुङहरूको भयो, भुजेलहरूको भयो, बाहुन छेत्री अरू जलारी सम्पूर्णको यो आशा छ। आशा भनेको त राज्यसित भन्दा पनि हामी त अहिले त फेवातालसित जोडिएर बसेको बस्तीहरू छ। किन जलारीको त उहाँ डाँडा राखिदियो भने त उसले माछा मारेर खाने उसको पेसा हो, उसको कहीँ केही पनि छैन भने उसलाई अन्त स्थानान्तरण गरेर त हुन्न नि त। उसलाई ठाउँ निश्चित फेवातालमा आएर बल्छी हान्ने हो कि जाल थाप्ने हो कि उसको रोजीरोटी चल्नु नजिक पार्न पऱ्यो नि त होइन। पर्यटकलाई पनि त्यही भयो, फेवातालमा कतिसम्म हो त नि, 65 नै चाहियो, किन चाहियो र? 500 मिटर चाहिने हो कि? राजा महेन्द्रले त पानी ढोलो भनेर राखेको थियो, उता उहाँ पारीको गुरुङ बस्ती उठाउनु खोजेको थियो नि त, उयो के अरे रारा जस्तो बनाउन खोजेको थियो नि, राराको जस्तो बनाएर त पोखरा भ्यालीभित्रको एउटा सानो ताल त अबको स्थिति त छैन त।
होइन। त्यतिखेरको ड्याम अहिले पनि बाँधियो भने त ड्याम त अझै कति स्केल बढाउने हो, जनताको जग्गा पऱ्यो भने त्योभित्र कति मुआवजा दिने, त्यसको चलन चल्ती बढी दियो भने त अहिले पनि माथि फेवाफाँडतिरको त जग्गा त दिन्छन् नि। पोल गाडेर एकैचोटि केही क्षतिपूर्ति दिनु पर्दैन भनेर राख्छ त जनताहरूले त एक त उक्सिन्छन्। फेवाताल त आफू बस्छ, फेवाताल चाहिएकोलाई आफैलाई मार्नेसित त ऊ त लड्छ कि किन कानुनको पाटो लड्छ कि आन्दोलन पनि होइन कि। यो चाहिँ राज्यले मलाई जहाँसम्म लाग्छ अहिलेको सरकार भनेको अलिकति युवा ऊ भएको विदेशमा भएको भएर यिनीहरूले हचुवा भएर गर्दैनन् भन्ने हामी आम जनताहरूको कुरो छ। यो फेवाताल बनाउन त्यति गाह्रो जस्तो लाग्दैन मलाई चाहिँ। अहिलेसम्म पनि जलाधार तालबोर्ड मिलेर यो पारीको यो बनाइयो, ग्रिनरी बनाइयो, त्यो छेउमा बनाएर अब त्यसलाई कतिसम्म लिने त नि, कहाँनिर कति लिँदा उपयुक्त हुन्छ त नि फेवाताल। पर्यटक आउँदाखेरि कोही नठोकियोस्, कोही नलुटियोस् पनि र एउटा हरियालीको छेउमा हिँड्न पाइयोस् अनि त्यहाँनिर बसेर ओहो भनेर फेवाताल अवलोकन गर्नको लागि धेरै खर्चिलो पनि गर्नु पर्दैन है। किनभने राज्यले चाह्यो भने अहिले त के गरेको छ, तपाईँको फेवाताल भनेको छ बगरदेखिको नहर ल्याएर फेवातालमा फालेको छ, उता ल्याएर फिर्केबाट आएको सबै फोहोर जति फिर्केमै फालेको छ, अनि त्यहाँपछि फेवाताल बन्छ भनेर त बन्दैन नि त। तपाईँको 40 वर्ष अगाडि कोमागाने पार्क लिएर बनायो भए त त्यहीँबाट पनि बन्थ्यो होला नि। राज्यको आँखा पर्ने भने यति चाह्यो भने बन्दो रहेछ भने त अहिले त अलिक कानुनको पाटोमा त बालेन सरकार आएपछि ओहो यस्तो गर्नुपर्छ, यति बेला जानु पर्दो रहेछ, अफिस जानु पर्दो रहेछ भने यो जुन पहिलाको हेपा प्रविधि त अलिकति सबै सचेत भयो नि। त्यस्तै जस्तो फेवातालको लागि त एउटा अवधारणा गर्न त एउटा आएको थियो हाम्रो के अरे अनुप गुरुङ भन्ने कोरिया पढेर आउनुको, उहाँले यस्तो बनाउनु पऱ्यो, एउटा ब्युटिफिकेसनको खाका लिएर आउँदाखेरि यहाँका पहिले मान्छे कहाँ हुन्छ त्यस्तो फेवातालमा भनेर उहाँलाई फेरि विस्थापित गरेको डाक्टर अनुप जस्तो यो देशबाट जानु पऱ्यो कि फेवाताल बनाउँछु भन्दाखेरि फेवाताल बनाउनेवाला छैनन् कि यहाँ। 65 लखट्ने र हामीलाई लखटेर कोही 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 अन्यथा व्यापारीहरू 65 पैसा त के किन अरब हुन्थ्यो भने कोही छन् यो भित्र घुसेका छन् जस्तो लाग्छ मलाई। अगाडि त देखिएको छैन, तर अप्रत्यक्ष रूपमा 65 फालिदिनु भए त मेरो मोडा पर्थ्यो, म अलि अरबपति म खरबपति हुन्थेँ, ती मरेर लान त केही छैन त्यसो सोच राख्नेहरूलाई त। नत्र फेवाताललाई एउटा मोडालिटीमा लगेर एउटा सुन्दरीकरण गर्न त तपाईँले कसैले रोक्दैन। जस्तो यो व्यक्तिको जग्गा परेको, यो पारीको यो अहिले पोल गाडेको ताल यतैसँग थियो, तपाईँलाई पुरानो फोटो नै देखाइदिन सक्छु। यो यतैसँग थियो, उसले शैक्षिक त्यो खुट्टा तान्दा तानियो, उता गयो, एउटा ग्रिनरी सुन्दरीकरण गरियो त्यो ढुङ्गा बिछ्याएर। अझ त्यहाँनिर कस्तो थियो, तल पनि तालमा ढुङ्गा बिछाउने, माछालाई के अरे खुट्टामा टोक्न दिने भने एउटा अवधारणा जलाधारको रामसिंह थापा, किरण आचार्य सिँचाइको, अनुप गुरुङ यिनीहरूले गरेको के अरे एउटा डिजाइनलाई फ्लप खुवाइदिने काम यो देशमा हुन्छ। यदि अबको जस्तो सरकार आएर त्यसलाई फ्लप नखुवाउने, एउटा के अरे पार्टीको नाम होस्, एउटा समाजको नामबाट त्यसलाई बिथोल्ने हो भने फेवाताल बन्नलाई त बनाउन धेरै सजिलो छ। अनेक सङ्घ संस्थाहरूले पनि अथवा सरकारी बजेटको आधारमा सस्तो तरिकाले उपभोक्ताले बनाउन सक्छन्। नभए त्यतिखेरकै डिजाइन के अरे अनुपको र रामसिंह थापाको अनि किरण आचार्यको तिनीहरूको डिजाइन थियो नि, यतिमा गरेको। पहिला त यता गर्न लाग्थे, ओहो के के नै यसको घर लिएर गर्न लाग्यो भनेर दिएन, उतापट्टि सारियो। त्यो डिजाइनहरू हेरे पनि हुन्छ। त्यस्तै बनाउँदा त के वरिपरि त्यस्तो बनाउँदा त फेवाताल कोही अब त्योबाट कोही ओभरल्याप गरेर जाँदा नि जाँदैन। अनि फेवाताल पनि सधैँको लागि कोही फोहोर आउँदैन, जहाँबाट फोहोर आउँछ मबाट आएछ मलाई कारवाही गरेपछि दरै कारवाही गर्नुपर्छ कि के गर्नुपर्छ भनेको राज्यले सोध्नु पर्यो। त्यो किन उहाँदेखि फिर्केदेखि ल्याएर फेवातालमा मिसाएर अनि यसको सुन्दरीकरण त हुँदैन है। हस्, धन्यवाद।